बलिउडको प्रतिष्ठित इन्टरनेसनल इन्डियन फिल्म अवार्ड आइफा 2019को 20औं संस्करणका लागि 1 अर्ब दिने सरकारी निर्णयको अहिले चौतर्फी रूपमा आलोचना भइरहेको छ। भारतको एक निजी कम्पनीलाई अवार्ड गर्नका लागि करोडौं दिनु जनताले तिरेको करको दुरुपयोग हुने भन्दै सर्वसाधारण, चलचित्रकर्मी र राजनीतिक दलका नेताहरूले चर्को विरोध गरिरहेका छन्। आइतबार माइतीघर मण्डलामा सरकारी निर्णयको विरोधमा सर्वसाधारण सडकमा नै उत्रिएका थिए। निर्देशक यादव खरेलले आइफा अवार्डका लागि 1 अर्ब दिने सरकारको निर्णय राष्ट्रविरोधी रहेको तर्क गर्नुभएको छ।
विदेशी चलचित्रको प्रमोसनको लागि सरकार त्यसको आयोजक भएर गर्नु भनेको अत्यन्त दयनीय र यसलाई त म दलाली मात्र भन्दिनँ, भन्दा अशिष्ट हुन्छ, गुलामीको तहको हो। कल्चरल हेजिमनी क्रिएट गर्नको लागि आइफा जस्तो चिजहरूलाई गभर्मेन्टले हामीले तिरेको ट्याक्सको मनी लगाएर 1 करोड रुपियाँ लगानी नगरोस्।
अर्का चलचित्रकर्मी छविराज ओझाले भने अवार्डबाट नेपालले लिन सक्ने फाइदा लिने गरी आयोजना गर्नुपर्नेमा जोड दिनुभयो।
काम ठुलो भयो भने हामीले पनि धेरै कुराहरू सिक्न पाउँछौँ होला, बुझ्न पाउँछौँ होला, देख्न पाउँछौँ होला र अब कसरी सरकारले पनि नजिकबाट फिल्म इन्डस्ट्रीलाई बुझ्ने हो कि, चाहे भारतीय सिनेमा होस् चाहे नेपाली सिनेमा होस्, भारतीय सिनेमालाई बुझिसकेपछि नेपाली सिनेमालाई पनि बुझ्नुहुन्छ कि उहाँहरूले, मेरो चाहिँ यो धारणा छ है। त्यस कारणले कामलाई रोक्ने होइन कि कामलाई गर्न दिनुपर्छ, तर हाम्रो नेपाली सिनेमा उद्योगलाई के फाइदा हुन्छ त्यो आफूले माग्ने हो, आफूले आफ्नो लागि चाहिँ हामीले आफ्नो कुरा माग्ने, अर्काको विरोध गर्ने होइन कि जस्तो लाग्छ है मलाई चाहिँ।
आइफा अवार्डका लागि नेपालले लगानी गर्ने हो भने नेपाली चलचित्र क्षेत्रका लागि पनि त्यस्तै किसिमको लगानी गर्न तयार हुनुपर्ने अर्का चलचित्रकर्मी शोभित बस्नेतको तर्क छ।
सरकारले आजसम्म नेपाली चलचित्रलाई केही त गरेको छैन। कतै यो 1 अर्ब आखिर रोक्यो भने पनि, राष्ट्रको ढुकुटी भनेर रोक्यो भने पनि त्यो पैसा जान्छ कहाँ हामीलाई थाहा हुँदैन। उही नेतालाई भागभन्डा भएर त्यो पैसा सिद्धिने कन्फर्मै हो। भनेपछि आयोजन गरेर त्यो पैसा खर्च गऱ्यो भने त्यसपछि हामी जाँदाखेरि, किन अहिले चलचित्र क्षेत्रलाई सरकारले केही गरेको छैन, त्यसपछि जाँदा ए विदेशीलाई चाहिँ 1 अर्ब दिने, हामीलाई नदिने भन्दा लाजले हामीलाई दिनुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यताको लागि पनि आइफा अवार्ड चाहिँ हुनुपर्छ।
यता सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने वास्तविकता नबुझेर बजारको हल्लाको भरमा विरोधमा नउत्रन आग्रह गर्नुभएको छ। उहाँले आइफा अवार्डलाई सरकारले 1 अर्ब दिने निर्णय मिडियामा पढेर आफू आश्चर्यचकित भएको समेत बास्कोटाले बताउनुभयो। उक्त रकम दिने निर्णय नै नभएको बास्कोटाको दावी छ।
सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई? आइफालाई। मैले पाना पल्टाउँछु पनि छैन, निर्णयमा सही गरेर कपी पनि मैले अहिले सार्वजनिक गरिदिने गरेको छ। भन्न त साथीहरू भन्नुहुन्छ, लुकाउँछ सरकारले सूचना, सही गरेर जारी गर्ने गरेको छ आधिकारिकताको निम्ति। यो पल्ट त्यो जारी गरेमा काहीँ छ त्यस्तो 1 अरब दिने भन्ने? आइफा अवार्ड गर्नका निम्ति स्वीकृति दिने, कसैले अनुमति माग्यो स्वीकृति दिने, स्वीकृति दिने काम त दिनु पर्यो, त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेको छैन।
अवार्डको आयोजनासँगै सरकारले पर्यटन प्रवर्धनका लागि अगस्त अन्तिममा हुने आइफा अवार्ड टिमलाई 44 करोड 25 लाख रुपैयाँ नगद दिने र पाहुनाहरूको हवाई, खानपान तथा आवासको छुट्टै व्यवस्थापन गर्ने बताइएको थियो। अवार्ड कार्यक्रम अब के कसरी सम्पन्न हुन्छ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा समीर केसीका साथ रुबिना थापाको रिपोर्ट।